त्यो मेरो फर्स्ट गार्डन चाहिँ त्यहाँ हो, मुनि घरकै छेउमा छ यो चाहिँ एट्याच गरेर। अनि त्यहाँदेखि यस्तो गरेर आएपछि चाहिँ यता छ, यो पनि छेउमै छ, भेरी क्लोज टु होम। अन्त यहाँबाट चाहिँ छ साथीहरू, मैले फर्सी रोपेको छु। अनि यो चाहिँ मेरो सब्जीको बोक्राहरू हाल्ने पिट पनि यहीँ छ। अनि इस्कुस हेर्नुहोस् न, इस्कुस चाहिँ जहाँ तहीँ उम्रेको छ। यहाँ छ मेरो दुई झ्याङ फर्सी आउँदैछ। अनि यताबाट पनि मेरो बिन्स छ, तर बिन्स छ भन्दा चाहिँ यति राम्रो आएको छैन। यहाँको चाहिँ भर्खर सानो सानै छ, भर्खर ग्रोइङ स्टेजमै छ अहिले। अन्त हेर्नुहोस् न, मैले चाहिँ घरमा त फुल रोपेँ रोपेँ, नआँटेर फुल यहाँ गार्डनमा लिएर नि रोपेको छु। रोज फुलिरहेको छ हो। अनि त्यहाँदेखि यहाँ पनि छ मेरो जेरेनियम चाहिँ, हेर्नुहोस् न कस्तो राम्रो खालको जेरेनियम रहेछ यो। अस्ति मैले घरमा लगिवरी रोपेको पनि छु फेरि, किन मैले चाहिँ नचाहिने भनेर यहाँ लिएर फ्याँकिदिएको थिएँ, रोपिदिएको थिएँ भनौँ न। तर राम्रो खालको रहेछ यो, हेर्नुहोस् न कति ठुल्ठुलो थुङ्गा फुल्दो रहेछ। अन्त यस्तै गरेर यहाँ चाहिँ छ एप्पलको बोट। एप्पलको बोट चाहिँ दुई झ्याङ छ साथी मेरोमा, किनभने यो चाहिँ मेरो छोरीले उमारेको रहेछ। अनि घरमा स्पेस नभएर यहाँ लिएर रोपिदिएको छु। अन्त यहाँबाट हेर्नुहोस् न, एउटा कोपी पनि छ, अझै सकेको छैन हो। अनि मेरो लसुन चाहिँ उखालेको छैन, लसुन चाहिँ एकदम ढिलो ढिलो बल्ब फर्म भयो योपालि। अन्त हेर्नुहोस् न, सागहरू पनि फुल्दैछ, साग पनि छ। अनि स्ट्रबेरी पनि रोपिदिएको छु मैले यहाँ लिएर है, नानीहरू पुरा मन पराउँछ नि। अनि यहाँ पनि छ, ए फल्दैछ स्ट्रबेरी पनि। अन्त यो चाहिँ मेरो 2026को फर्स्ट गार्डन टुर गरेको है साथीहरू, लास्ट टाइमको चाहिँ सक्यो भनेर। अनि this time चाहिँ हेर्नुहोस् न, यहाँ मुला पनि लगाएको छु, मुला पनि हुँदैछ। अनि त्यसमा अलिकति मकै पनि लगाएको छु हो, मकैहरू पनि छ छेउछेउमा। अनि विशेष गरेर अहिले मेरोमा देख्ने हरियो भनेको चाहिँ खालि सागै मात्रै छ। हेर्नुहोस् न, साग छ यहाँबाट पनि। अन्त मैले लास्ट टाइम डल्ले पनि लिएर रोपेको छु, हेर्नुहोस् न, यहाँ छ डल्ले हो। अनि डल्लेहरू चाहिँ हेर्नुहोस् न, छैन, बिचबिचमा साग लगाइदिएको नि डल्ले बढ्नै मान्दैन रहेछ, के भएको। अन्त हेर्नुहोस् न कति सानो सानो छ। अन्त राम्रो डल्ले भनेको चाहिँ मेरो चाहिँ यही मात्रै छ, हेर्नुहोस् न, यो आएको छ। अनि यहाँ एउटा छ। अनि त्यहाँदेखि यसै सागै मात्रै छ मेरो गार्डनमा। अनि यता माथि पनि हेर्न सक्नुहुन्छ धनियाँ छ, धनियाँ यहाँ पनि फुलेको छ। अनि उहाँबाट रोपेको छु, उयो चाहिँ मसिनै छ हो। अन्त यहाँ चाहिँ आलु हेर्नुहोस् न, आलु कस्तो मजाले आएको छ हो। आलुको पत्ता चाहिँ खानु हुँदैन, खानु मिल्ने भए त खाउँ खाउँ खालको छ। अनि हेर्नुहोस् न साग छ, यहाँ माथि पनि फर्सी नै लगाएको छु। अनि यता यो चाहिँ मैले हेर्नुहोस् न, यो चाहिँ झ्याप्पै गरेर आएको छ हो। यो चाहिँ मैले इन्डियाबाट लिएको खोर्सानी हो, अस्ति नै विन्टरमै लिएको थिएँ। अन्त अहिले यो चाहिँ यत्रो यत्रो हुँदैछ, अरू चाहिँ छैन, सबै सानो सानो छ, यो मात्रै छ। अनि हेर्नुहोस् न क्यारोट लास्ट विन्टरमा रोपेको, लास्ट टाइम नोभेम्बरमा रोपेको थियो होला, योपालि उम्रेर हेर्नुहोस् न एउटा दुइटा उम्रेछ नि, यस्तै छोडिदिएको थिएँ, मजाले आइरहेको छ। अनि यता चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू, मेरो काँक्रा छ। This time चाहिँ काँक्रा भन्दै राम्रो भएको छैन, हेर्नुहोस् न यसो आउँदैछ। अनि काँक्रा, साग, फर्सी, यो चाहिँ के भन्छ पेडालु सेडालु के हो थाहा छैन। अनि यहाँ नि फर्सी छ। अनि मटर पनि छ, हेर्नुहोस् न, मटर पनि खै आउँछ आउँदैन थाहा छैन, रोपिदिइराखेको छु। अनि मेरो यहाँ तुनेबोडी रोपिदिएको थियो, तर हेर्नुहोस् न तुनेबोडी त आउनुभन्दा नआउने जस्तो बेहोरा देखाउँदैछ। अन्त विशेष गरेर सागै मात्रै छ अहिले। अनि म नि अहिले सागै टिप्नु आएको साथीहरू, साग टिपेर लाने। मेरो गार्डनको अपडेट चाहिँ यस्तै छ है।